फाइनेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था जुन स्ट्रक्चर छ, लगभग 3 दिनको यदि हेर्नुहुन्छ भने लगभग हामीले नेप्सेको अवस्था जस्तो छ त्यस्तै नै अनुमान गर्न सक्छौँ। यो अवस्था देखिएको हामी पाउन सक्छौँ। नेप्सेमा पनि लगभग यस्तै गरी मार्केट मास्तिर गइरहेको देख्न सक्छौँ। नेप्सेको जुन यो लामो क्यान्डल छ, यो क्यान्डललाई चाहिँ हिजोको क्यान्डलले ब्रेक गरेको छ भने फाइनेन्स सेक्टरमा चाहिँ ब्रेक गरिहालिसकेको अवस्था भने छैन। छोटो क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपकै बनेको छ, अलिकति इन्डिसिजन देखिन खोजेको छ। र यहाँ चाहिँ तपाईँले एउटा माथिल्लो ट्रेन्ड लाइन, यो सर्ट टर्म यो तल आए पछाडि यो ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेको हामी देख्न सक्छौँ। अस्तिको दिनमा ब्रेक गरेको थियो, त्यो ब्रेक गरे पछाडि फेरि रिटेस्ट भएर हिजो फर्केको छ भने हिजोको दिनको क्यान्डलले चाहिँ फेरि ब्रेक गरेको छ। यो।